ठ्याक्कै खाना खाने बेलामा लाइन गयो अनि म चाहिँ खाना लागेको ढिँडो र मासुको सब्जी। साथीहरू अहिले चाहिँ म दही किन्न जाँदैछु। हाम्रो बाटो चाहिँ यस्तो छ। फल्यो भने त राम्रै हो होइन, फल्छ होला, हेरौँ पछि भिडियोमा अपडेट गरि नै हाल्छु, म अपडेट गराउँदै नै जान्छु साथी। हेलो गुड मर्निङ साथीहरू, स्वागत छ हाम्रो ब्लगमा। आज आमा छोरा छन् अनि छोरा चाहिँ यसो गर्दैछ।
म चाहिँ पानी तताउँदैछु। औ त्यहाँबाट पानी लिएर आएर ग्यासमा हालेर
अनि हामी चाहिँ भर्खर उठेको, अनि भर्खर उठेर उसले चाहिँ हातमुख धोएर पानी तताउने काम गर्दैछ। मैले चाहिँ घर सब सफा गर्ने काम गरेँ, अब पोछा लाउनु मात्रै बाँकी छ साथीहरू, त्यही हो। अनि अब आज सफेदको स्कुल लाग्छ, सफेदको स्कुल जानुपर्ने हुन्छ। अनि उसलाई खाजा भात सब म आज अब बनाउँछु। आज चाहिँ हामी गट्टा, अस्ति पाखा देखाएको गट्टा खानेछौँ। अनि त्यस पछाडि दही लिएर आउँछु म पसल गएर, पानी खाएर। अब छोराले कति बेला पानी तताएर दिन्छ अब हेरेर बसेछु।
म त दही मात्र खाने। कति गट्टा छ
पानी तातो कि तातेन,
गट्टु
त्यस्तै छ हाम्रो। अनि हाम्रो चाहिँ त्यस्तै छ साथीहरू। अनि यो चाहिँ गट्टु नखाने भन्छ होइन, यसलाई चाहिँ कट्टु दिन्छु अहिले।
गड्डा।
यसलाई गट्टु मुख हेर न, दाँती सबै थोते यस्तो भएको छ, थोते। हजुर त्यही हो। लु पढ्नुपर्छ है ल, पानीहरू खाएर खाजा खाएर म खाना बनाउँछु। म चाहिँ दही लिन गइहाल्नु पऱ्यो पहिला। भात बसाएर पो जाउँ कि भात बसाएर जान्छु होला हौ। ल भात पाक्दै गर्छ, खाना बसाएर अनि जान्छु।
पछाडि उयो छ फुच्च दिनु सुनको
हाम्रो खाना पकाउने भाँडो चाहिँ यस्तो छ, सुन उतै बस, पानी अलिकति हालौँ, चामल रेडी गर्छु। अब बन्दैछ। अनि यो गट्टा, यो चाहिँ अस्ति पाहाडदेखि पठाइदिनु भएको, कस्तो राम्रो गट्टा छ। अनि अब म जान्छु दही किन्न, मेरो छोरा पढ्दैछ साथीहरू। पानी पर्दैछ बाहिर चाहिँ। यो चाहिँ सिलौटा हो, हिजो मैले अचार बनाएको थिएँ अनि काँक्राको, राति भएर मैले सफा गरिनँ। अब अहिले खाना खाएर सफा गर्छु। पाक्दै गरेस् खाना। साथीहरू अहिले चाहिँ म दही किन्न जाँदैछु। हाम्रो बाटो चाहिँ यस्तो छ, यस्तो धान रोप्ने बेला भएको छ नि यहाँनिर, पानी परेको परै गर्छ हौ। असोज महिनामा पनि के भएको थाहा छैन, दसैँ पनि आउन लाग्यो, पुरै हिले दसैँ आउला जस्तो छ। अनि यो चाहिँ मेरो न्यू चप्पल हो, यहाँ खुट्टामा घाउ भएकोले गर्दा हिजो यस्तो खालको चप्पल ल्याएको मैले। कस्तो खुट्टा दुखिरहेको। छाता बोकेर आएको छाता पनि भाँचियो, आउँदैछ, छाता अड्काउने नै भाँचियो। अनि अलिअलि भिज्दै अब यसो यसो गर्दै जानु पऱ्यो, पसल त आइपुगिहाल्यो आउन त। अहिले स्कुल पठाउनुपर्छ, यस्तो हतार हुन्छ नि मलाई बिहान, के गर्ने पुगेँ। त्यही भएर फ्ल्याक्समा छ क्या हो। अब के बाटो दही किनेर यहाँ छाता समाएर आउँदैछु, पानी अलिअलि आउँदैछ। अनि दही पनि किनेँ, अब भात पनि पाक्छ होला म घर पुग्दा। अनि सब्जी पकाएर खुवाएर भाइलाई स्कुल पुऱ्याउनु जानु पऱ्यो, टिफिन बनाएर कि टिफिन भरेर लगिदिन्छु कि I don't know, अहिलेसम्म फिक्स भएको छैन। घर आइपुगेँ, यस्तो चिसो छ नि यो दही, मेरो खाना पनि यतिको भएछ। अब यसलाई हल्का चलाउँछु। पढिसक्यो होइन, सोध्छु छोरालाई पनि एकछिन। गिरो कि के भयो यार,
अनि अन्डा पनि
अन्डा पनि खाने, अन्डा अनि सबै एकैचोटि खान्छन् र भाइ, दही अन्डा।
अन्डा अनि दही खान्छु।
अब दही र अन्डा त हुँदैन, टिफिनमा बनाइदिन्छु हो त्यो।
नै
आगो राम्रो नबलेर उयो भएछ, छोपेर पकाउनु पऱ्यो एकछिन।
अन्डा पनि।
अहिले गट्टा काट्न लागेको छु है साथीहरू, यसमा कालो लागेको रहेछ क्या, अब उहाँदेखि आइपुग्दा होइन, अनि अलिअलि यो कालो देख्नु थियो। कस्तो राम्रो छ हौ यो गट्टा। आँसु खसेर पानी परेको परै छ र मलाई त बोर लागिसक्यो यार, कस्तो पानी परिरहेको छ क्या, कस्तो राम्रो छ हौ, कलिलो न कलिलो, यस्तो चरक चरक फुट्ने गट्टा मिठो हुन्छ। छोराले त खाँदिनँ खाँदिनँ भन्दैछ, अब खुवाउँछु उसलाई पनि फकाएर, अनि म पनि खान्छु। अनि यसलाई पकाउनु पर्ने हुन्छ मैले साथीहरू, हेर्दै गर्नु होला ल। खाइसक्यो। अनि आइडी मिलाउनु तल, अनि स्कुल जान आँटेको छ।
अब जुत्ता मात्रै लाउनु बाँकी छ, अनि पुऱ्याएर आउँछु, अनि मात्रै म खाना खान्छु। जाउँ,
हामी ढिक्कै ढिक्कै हुन्छ। छोला
गरौँ छ। ए बाटो पनि अप्ठ्यारो छ, कहिले म म चाहिँ बिहानको काम सबै सकेँ होइन, छोरालाई टिफिनहरू पनि पुर्याएँ। अनि अहिले चाहिँ यहाँ कोदो छ नि त हाम्रोमा, अनि कोदो गोड्छु भनेर एकछिनमा यता बारीतिर निस्केको होइन। एक्लै भएर कति धेरै अल्छी पनि लाग्छ, तर पनि निस्केको छु। अब एकछिन काम गर्छु। अनि आज दाल रोपेको छु होइन, कोदो चाहिँ यस्तो छ। यता चाहिँ मैले अस्ति नै गोडिसकेको, अब यता बाँकी छ, अब यता पनि गोड्छु। के गर्नु एक्लै। यतापट्टि चाहिँ दाल छ, गोडेँ। अनि त्यसपछि हातखुट्टा धोएर सफिकलाई लिन गएँ। 1-1.5 घन्टा जति कोदो गोडेर निकै गोडिसकेँ। अनि यहाँ चाहिँ खाना बनाउन लागेको छु। अनि यहाँ मासु पकाउन आँटेको आज चाहिँ मैले। धेरै पछि हाम्रोमा भान्सामा मासु पाक्दैछ। अनि मेरो बुढा अस्ति जानुभयो होइन, उहाँदेखि चाहिँ मैले मासु खासै पकाएको थिइनँ नि, आज चाहिँ मासु पकाउन आँटेको। अनि खाना बनाउँदैछु। म चाहिँ कोदोको ढेँडो र मासु कस्तो खान मन लागेको छ कि, फेरि छोराले त खान्न भन्दैछ क्या, मलाई तनाव भइरहेछ क्या यहाँनिर के गर्ने भनेर।
मासु भात।
चाहिँ कोदो पकाउन लागेको छु, म चाहिँ मासु पाक्दैछ। अनि यता चाहिँ ढिँडो बनाउन लागेको छु। अब सफिकलाई चाहिँ बेग्लै भात पकाइदिने बेला भयो फेरि, मलाई गाह्रो पऱ्यो आज। साथीहरू अहिले चाहिँ म ढिँडो मस्काउँदैछु। अनि ढिँडो चाहिँ यतिको भयो होइन, पाकिसक्यो। अनि सब्जी पनि पाक्न लाग्यो, मसलाहरू सबै हालिसक्यो अघि नै पिसेर। ढिँडो एकछिन पकायो भने चाहिँ अब हुन्छ, अब चाहिँ धेरै बेर लाग्दैन साथीहरू। गाह्रो चाहिँ गाह्रो छ, खानु चाहिँ मिठो हुन्छ कि, बनाउन चाहिँ मलाई साह्रै नै गाह्रो लाग्छ। मिठो हो कि ठ्याक्कै खाना खाने बेलामा लाइन गयो। अनि म चाहिँ खाना लागेको ढिँडो र मासुको सब्जी है। अब खाने हो, अब भिडियो बनाउन पाइएन, के गर्नु, लाइन गइगयो। यस्तो छ मासु र ढिँडो, अब खान्छु, कम के गर्नु। ठ्याक्कै लाइन पनि आयो। यता हामी ब्याक साइडपट्टि बसिरहेको छौँ क्या, यहाँ त्यो बोतलहरू राखेको।
The next day.
हिजो बेलुका चाहिँ हामी सुत्यौँ होइन, अनि भिडियो पनि एन्ड गरेको थिइनँ मैले चाहिँ। अनि अहिले चाहिँ म कोदो गोड्न आएको छु क्या। हिजो अलिकति गोडेको थिएँ, अनि अहिले अलिकति गोड्नु पर्यो भनेर आएको छु। एकछिन गोड्छु, धेरै त गोड्दिनँ, अलिअलि घाम छ अहिले। अनि भरे भोलितिर चाहिँ सक्छु होला। एकछिन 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 गर्दा पनि निकै गोडेको छु। कोदो हो, कस्तो राम्रो देखेको छ कि, गोडिसकेपछि सफा देखेको छ। यो चाहिँ हाम्रो बोडी हो, भोलि पर्सि कतिको फल्ने हो थाहा छैन। अब म चाहिँ गोड्छु साथीहरू खुरुखुरु। यो काम चाहिँ मैले टाइम पासै गरेको भन्दा नि हुन्छ कि, टाइम पास भन्दा नि फलो भने त राम्रै हो होइन, फलेन भने चाहिँ टाइम पासै हो कि साथीहरू। अब फलो भने त राम्रै हो होइन, फल्छ होला, हेरौँ पछि भिडियोमा अपलोड गरि नै हाल्छु म, अपडेट गराउँदै नै जान्छु साथीहरू। के गर्ने यार, काम केही छैन कि, अब खायो बस्यो, त्यही कपडा धोयो होइन, छोरालाई स्कुल पठायो। अनि यो कोदो अलिकति छरेको थिएँ नि, दाल छरेको छु होइन, यो गोड्यो भने त पछि अलिक राम्रो फल्छ नि त, त्यही भएर चाहिँ गोड्दै गरेको। कस्तो कालो देखिरहेछ, घाम लागिरहेछ क्या। पहाडमा त यति बेला दसैँ आउँथ्यो, अनि घर आउनुभन्दा अगाडि चाहिँ घर सफा गर्नेदेखि लिएर कस्तो रमाइलो हुन्थ्यो क्या, माटोहरू बोकेर ल्याउने होइन, अनि रातो माटो सेतो माटोहरू सबै लाउँथ्यौँ। अनि कोदो पनि टाइम भयो भने अलिअलि गोड्थ्यौँ। मलाई चाहिँ अहिले चाहिँ पुरै पहाडको झल्को आइरहेछ क्या यस्तो कामहरू गर्दा चाहिँ। मेरो छोरालाई फेरि कति छटपट्टि भइसक्यो भने बस न हौ त्यो घरमै।
यस्तो घाममा के गर्नु अनि?
मम्मी यहाँ टेक्दा हुन्छ?
हजुर अँ हुँदैन, उता
यो त सुकेको छ त नि।
उता मात्रै
यो टेक्नु छ। ए यहाँ यो फोहोर हालेर सुकेको।
त्यो नयाँ रोपेको।
ए
आज त गरिसक्नु छ, अहिले भरे भरे भए पनि यति त गरि नसके भएकै छैन।
भोलि अनि त्यहाँदेखि एक्जाम हो? भोलि नै एक्जाम कि त्यहाँदेखि एक्जाम?
भोलिदेखि छ। यता मेन घारी चाहिँ यहाँ भएको छ कि घारी छ यहाँ चाहिँ, पुरा घारी छ।
के गर्न बस्नु भएको त्यहाँ चाहिँ? झाडु खान भने अलिक यताबाट उखाल्नु न।
साथीहरू म कोदो गोड्न गएको नि मेरो छोरा आएर दिमाग खराब गरी गयो होइन। अनि त्यस पछाडि म घरमा आएँ अनि पुरा हात पनि कस्तो चिलायो। अब अलिकति चाहिँ बाँकी छ कोदो गोड्नु। अनि त्यही हो आजको भ्लग चाहिँ म अन्त्य गर्छु साथीहरू। कस्तो लाग्यो त तपाईँहरूलाई मेरो भ्लग? राम्रै लाग्यो होला भन्ने आशा गरेको छु। अनि भिडियो इन्ड गरेर फेरि पनि अर्को भिडियोमा भेट्ने नै छु। Bye bye everyone, love you all. मेरो अनुहार हो,
बाबु नहाले।
आफ्नो हात त राम्रै छ हौ अनुहार।
मम्मी मम्मी तैँले बाबु।
Bye bye.